रन्जिता श्रेष्ठ र राजकुमार गुप्ताको महाघोटाला, पीएसओ प्रयोग गरेर पैसा माग। जहाँ नैतिक धरातल डगमगाउँछ, जहाँ जनविश्वास भत्किन्छ, त्यहाँबाट सुरु हुन्छ भ्रष्टाचारको दुर्गन्ध। नेपालको राजनीतिमा अहिले राजधानीबाटै निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि सुधार मन्त्री रन्जिता श्रेष्ठमाथि लागेको घुस अडियोको गम्भीर आरोपले सारा देशलाई चकित बनाएको छ। सार्वजनिक सेवालाई पैसा कमाउने धन्दा बनाउने निकृष्ट प्रवृत्ति विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चरणबद्ध रूपमा बयान लिइरहेको छ, जसले सत्ताको आडमा हुने भ्रष्टाचारको डरलाग्दो पर्दाफास गरेको छ। गत साताबाटै अख्तियारले घुस अडियोको विषयमा निवर्तमान मन्त्री गुप्ता र पूर्व मन्त्री श्रेष्ठसँग चरणबद्ध रूपमा बयान लिइरहेको छ। उहाँहरूको बयान सुरु भइसकेको छ। अख्तियारको छानबिन सुरु गरेपछि बयान लिएर अनुसन्धान थालिएको हो। अख्तियार स्रोतले जनाएको छ, निवर्तमान मन्त्री र पूर्व मन्त्री मिलेर कर्मचारी सरुवा तथा जग्गा दर्ता लगायतका विभिन्न काम गरिदिएको अडियो सार्वजनिक भएपछि सेवाग्राहीसँग धमाधम घुस असुलेको करिब करिब पुष्टि भएको अवस्थामा अख्तियारले उनीहरूसँग बयान लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको क्रममा तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रन्जिता श्रेष्ठले एकपछि अर्को गर्दै घुस असुलीको प्रमाणहरू फेला परेको जनाएको छ। उनीहरूले विभिन्न समयमा गरी करोडभन्दा बढी घुस असुली गरेको स्रोतको दावी गरिरहेको बेला पुष्टि हुने केही प्रमाणहरू समेत फेला परेको दावी गरिएको छ। निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता संलग्न भएको घुस अडियो प्रकरणमा पूर्व मन्त्री रन्जिता श्रेष्ठ पनि संलग्न रहेको महत्त्वपूर्ण प्रमाण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको थियो। अख्तियारले मन्त्री गुप्ताको छानबिन गर्ने क्रममा श्रेष्ठ पनि घुस प्रकरणमा संलग्न देखिएका प्रमाणहरू फेला पारेको स्रोतले जनाएको छ। अख्तियारले घुस प्रकरणमा गत बुधबारदेखि पूर्व भूमि व्यवस्था मन्त्री श्रेष्ठसँग बयान लिनुको साथै भोइस टेस्ट समेत गरेको छ। यसअघि अख्तियारले मङ्गलबार यस प्रकरणमा पूर्व मन्त्री गुप्तासँग बयान लिँदै भोइस टेस्ट गरेको थियो। गुप्ताको छानबिनकै क्रममा पूर्व मन्त्री श्रेष्ठले घुस रकम मागेको प्रमाण फेला परेको हो। यस प्रकरणमा अडियो रेकर्ड गर्ने पोखराका व्यक्तिसँग पूर्व मन्त्री श्रेष्ठले पटक पटक सम्पर्क गरेको र पैसा समेत मागेको देखिएको अख्तियार स्रोतले जानकारी दिएको छ। श्रेष्ठले मन्त्री परिषद बैठकमा सूचना आदान प्रदानदेखि आफ्नो निजी सुरक्षा अधिकृत पीएसओ प्रयोग गरेर समेत पैसा मागेको दावी छ, जुन सार्वजनिक पदको दुरुपयोगको चरम नमुना हो। तर पूर्वमन्त्री श्रेष्ठले आफूमाथिको आरोप गलत भएको बताउँदै आएकी छिन्। अख्तियार स्रोतका अनुसार पूर्वमन्त्री श्रेष्ठले पोखराका ती व्यक्तिसँग फोनमा म्यासेज गरेर डट डट जी पशुपति पूजामा छु, क्यास चाहिएको छ, ड्राइभरले लिन पठाइदिउँ भन्ने म्यासेज लेखेको भेटिएपछि बयानमा भने अस्वीकार गर्दै आएकी छिन्। यो म्यासेजले पूजाको बहानामा घुस मागेको स्पष्ट सङ्केत गरेको छ। अख्तियार स्रोतका अनुसार तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, पूर्व भूमि सुधार मन्त्री तथा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रन्जिता श्रेष्ठ र मन्त्री गुप्तालाई पैसा बुझाउने पोखराका ती व्यक्तिबीच निरन्तर सम्पर्क भएको खुलेको छ। त्यसमा पनि पूर्व मन्त्री श्रेष्ठले पोखराका ती व्यक्तिसँग निरन्तर फोन र म्यासेज गरेर काम अघि बढाइदिने आश्वासन दिएको भेटियो। अख्तियार स्रोतले भन्यो, मन्त्री परिषदको बैठक बस्दैछ भन्ने सूचनादेखि मन्त्री गुप्ताले कल गर्दैछ भन्ने सम्मको कुराकानी फेला परेको अख्तियार स्रोतले जनाएको छ। यही विषयले लिएर श्रेष्ठको पार्टी नागरिक उन्मुक्ति पार्टीमा किचलो समेत उत्पन्न भएको छ। रन्जिताका श्रीमान रेशम चौधरीले पार्टीको बैठकमा स्पष्ट पार्न आग्रह समेत गरिसकेका छन्। अख्तियारले भने अझै पनि केही दिन उनीहरूसँग बयान लिएर थप प्रमाण जुटाउन लागि परेको छ। राज्यका उच्च पदस्थ व्यक्तिहरू नै खुलेआम भ्रष्टाचारमा संलग्न भएको यो घटनाले नेपालको राजनीतिक प्रणालीमाथि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। जनताको सेवक बन्ने कसम खाएका मन्त्रीहरू नै घुस असुल्ने धन्दामा लागेको प्रमाण भेटिँदा जनविश्वास चुर चुर भएको छ। अख्तियारको यो चरणबद्ध बयान दोषीहरूलाई कानुनी कटघरामा उभ्याउन सफल होस् भन्ने जनताको अपेक्षा छ। नैतिकहीन र भ्रष्टहरूलाई कडाभन्दा कडा कारवाही नगरी सुशासनको कल्पना गर्न सकिँदैन। यो हाई प्रोफाइल भ्रष्टाचार काण्डले नेपालमा दण्डहीनताको अन्त्य होस् र कानुन सबैको लागि समान छ भन्ने सन्देश जाओस् भन्ने जनताको माग छ। अब अख्तियारको छानबिन सजायमा परिणत होस् ताकि राज्यको शिर फेरि उच्च हुन सकोस्।